गत मङ्सिर 28 गते बुढानीलकण्ठमा कारले ठक्कर दिँदा पैदल यात्रा गरिरहेकी गोर्खा घर भएकी लीला देवकोटाको मृत्यु भएको थियो। कारमा 4 जना सवार थिए, जसमा अभिनेत्री परमिता राणा पनि थिइन्। तर घटना घटेको करिब एक महिनासम्म उनले कतै यस विषयमा बोलेकी थिएनन्। यो कुरा मिडियामा पनि त्यति छाएन, तर सामाजिक सञ्जालमा उनको निकै विरोध भयो र उनी आलोचित भइन्। हालै उनले यसबारे सम्पूर्ण घटना उल्लेख गर्दै आफ्नो सामाजिक सञ्जालमा मुख खोलेकी छिन्। दुर्घटनाको समयमा 4 जना यात्रु रहेको बताइएको थियो, जसमा चालक पृथ्वी मल्ल, यात्रुहरूमा करिस मास्के र एलिना थापाको नाम प्रहरीले खुलाएको थियो। चौथो यात्रु को थियो भन्ने बारे चाहिँ प्रहरी आधिकारिक रूपमा मौन थियो। एक महिनासम्म मौन रहेकी उनले आफूले बल्ल यो कुरा खुलासा गर्ने हिम्मत जुटाएको भन्दै उक्त घटनामा माफी मागेकी छिन्। उनी लेख्छिन्, 4 जना मानिसले लिएको एक निर्णयले एक निर्दोषको ज्यान गयो। यो सत्य नहोस् र सपना मात्र होस् भन्ने कामना गरे पनि उक्त कारभित्र म पनि एक यात्रु थिएँ। अब म कहिले पहिलेको जस्तो व्यक्ति हुन सक्दिनँ। माफी माग्नमा ढिलाइ गरेकोमा मनदेखि माफी क्षमा चाहन्छु। म प्रति जनताले देखाएको आक्रोशलाई बुझ्छु। घटनाको समय के भएको थियो लगायत आफूले अनुभव गरेका सबै कुरा उनले लेखेकी छिन्। जे भए पनि आफू अन्त्यमा सामान्य मानिस भएको र आफूलाई पनि डर लाग्ने बताएकी छिन्। घटनापछि आफूप्रति आएको घृणाले कतिपटक आत्महत्याको सोच आएको र त्यसलाई जित्न मनपर्ने ठूलो संगीत भएको स्थानमा नाच्न जाने गरेको बताएकी छिन्। दिनेश पालपालीको निर्देशन रहेको फिल्म चिसो एस्ट्रेको प्रदर्शन मिति घोषणा गरिएको छ। गाउँबाट सहर आएको एउटा युवाको सहरिया बन्ने यात्रा समेटिएको फिल्म जेठ 16 गतेबाट प्रदर्शनमा आउने निश्चित भएको छ। आधुनिक बन्न खोज्दा आफूलाई गुमाउने पुग्ने चरित्रको कथा फिल्मले पेश गर्ने बताइएको छ। निर्देशक दिनेशले यसअघि बालकृष्ण सम अनटोल्ड स्टोरी निर्देशन गरेका थिए, जुन काठमाडौँ पर्वतीय फिल्म महोत्सवसँगै थाइल्याण्ड, क्यालिफोर्निया, चीन आदि देशका फिल्म महोत्सवमा छनौट भई विभिन्न अवार्ड जित्न सफल भएको थियो। निर्देशक पालपालीले फिल्मले मुख्य 4 चरित्र मार्फत मानिसको अन्तर्यात्राको कथालाई पर्दामा प्रस्तुत गर्ने जमर्को गरेको बताए। आधुनिक बन्न उसले गर्ने यात्रा र यात्राका क्रममा भेट्ने अरू यात्राको कथा नै चिसो एस्ट्रो हो। फिल्ममा दिव्यदेव, निकुञ्ज श्रेष्ठ, नवीन लम्साल, सुशील राज पाण्डे, रबिन तामाङ र सृष्टि श्रेष्ठको प्रमुख भूमिका रहेको छ। कंगारू क्रिएसन र लोकल सिनेमाको संयुक्त ब्यानरमा निर्मित फिल्मको निर्माण प्रवीण स्याङपोले गरेका हुन्। फिल्ममा दिनेशले लेखनसँगै गीतकारको पनि भूमिका निभाएका छन्। फिल्ममा अचल जङ्गमको संगीत र उज्जवल बास्कोटाको छायाङ्कन रहेको छ। फिल्मलाई काठमाडौँमा रिच एन्टरटेनमेन्ट र जीजीए ग्रुपले वितरण गर्नेछन् भने काठमाडौँ बाहिर एफटी कम्पनीले वितरण गर्नेछ। बलिउड नायक अक्षय कुमारका चलचित्रले बक्स अफिसमा सुपरहिटको व्यापार गरिरहेका छन्। उनी अभिनीत 4वटा चलचित्र एउटै वर्षमा रिलिज हुन्छन्, तर सबै चलचित्रले हिटको व्यापार पनि गर्छन्। सन् 2019मा अक्षयले एउटा नयाँ रेकर्ड कायम गरेका छन्। एक वर्षमा सर्वाधिक कमाई गर्ने चलचित्रको नायक अक्षय कुमार बनेका छन्। उनी अभिनीत 4वटा चलचित्र गत वर्ष रिलिज भएका थिए। यी चारै चलचित्र 100 करोड क्लबमा प्रवेश गरे। उनी अभिनीत 4वटा चलचित्रले भारतीय बक्स अफिसमा 700 करोड भन्दा बढी कमाएका छन्। एक वर्षमा कुनै नायकका चलचित्रले गरेको व्यापार यो सबैभन्दा धेरै हो। गत वर्ष उनी अभिनीत केसरीले 154 करोड कमाएको थियो। यस्तै उनी अभिनीत अर्को चलचित्र मिसन मंगलले 202 करोड कमाएको थियो। अर्को चलचित्र हाउसफुल 4ले बक्स अफिसमा 194 करोड कमाई गरेको थियो। अहिले चलचित्र गुड न्युज रिलिज भइरहेको छ। यो चलचित्रले बक्स अफिसमा 170 करोड बढी कमाइसकेको छ। यसैले पनि अक्षयका चलचित्रले एकै वर्षमा 700 करोड बढी कमाइरहेका छन्। यसअघि नायक रणवीर सिंहका चलचित्रले सन् 2018मा 542 करोडको कमाई गरेका थिए भने सन् 2015मा सलमान खानका चलचित्रले 503 करोडको कमाई गरेका थिए।